नमस्कार, म साउदी अरेबियाबाट बोलिरहेछु। यो 2 मिनटको भिडियो छ, प्लिज तपाईँहरू सुनिदिनु होला। मैले आशा विश्वास गरेर यो भिडियो बनाएको छु। खास गरेर यो बालेन दाईप्रति मैले भिडियो बनाएको छु। बालेन दाई, तपाईँले अहिले हाम्रो नेपालमा धेरै काम गरिरहेछ, विकास क्षेत्रमा, शिक्षा क्षेत्रमा र गरिबहरूप्रति तपाईँले धेरै माया प्रेम देखाइरहेछ। बालेन दाई, एउटा पनि काम गरिदिनु न। यो हाम्रो नेपालमा जति मेन पावरहरू छ नि, यसमा गएर एउटा नियम लगाइदिनु न कि जति लगत हुन्छ त्यति लगत लिनको लागि। लगत हुन्छ 50,000, 40,000, लिइहाल्छ 2 लाख, 2.5 लाख, 3 लाख, 4 लाख रुपियाँसम्म लिइहाल्छ। किन यस्तो हुन्छ? गरिबहरू कति बेलासम्म मर्ने, कहिलेसम्म मर्ने, त्यसको उठ्ने पहिले अहिलेसम्म होस भएछैन। जति कमाउने त्यति के गर्ने, ऋण तिर्ने, साहुहरूलाई ऋण दिने, घर परिवारलाई कहिले पनि सुख दिन सक्दैन। किन यस्तो नियम हुन्छ बालेन दाई? बालेन दाई, तपाईँलाई म दुवै खुट्टामा यो हात जोडेर प्रणाम गर्छु कि तपाईँ यो पनि काम गरिदिनु कि जति लगत हुन्छ म त्यति लगत लिनको लागि यो मेन पावरमा यो नियम लगाइदिनु। किनभने गरिबहरू धेरै मरिरहेछ, धेरै परेसान छ परदेशमा आएर। मैले सबैको दुःख देखिरहेछु, मेरो आँखाबाट आँसु आइरहेछ। म पनि गरिबी हुँ, कमाउँदै कमाउँदै यहाँ दुःख थकित भइसकेछु। किन त्यो ऋण तिर्दा तिर्दै 50,000को सट्टामा मैले 2 लाख 4 लाख रुपियाँ तिरेर यता विदेश प्रदेश आएको छु। किन? घर परिवारको सुखी सम्पत्तिको लागि। त्यो अहिलेसम्म मैले दिएको छैन। किन? त्यो ऋण तिर्दा तिर्दै, साहुहरूलाई पैसा तिर्दा तिर्दै यो सबै परदेशी दाजुभाइहरूको त्यस्तै दुःख छ। किन दुःख यस्तो छ दाइ? तपाईँसँग यो भिडियो पुग्दै हुनुहुन्छ भने मैले आशा विश्वास गरेर यो भिडियो बनाएको छु कि कम्तीमा गएर यो नियम लगाइदिनु। मैले आशा विश्वास गरेर यो भिडियो बनाएको छु। जति मेरो 3 करोड भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, म सबैसँग यो दुवै हात जोडेर बिन्ती गरिरहेछु कि भिडियोलाई यति सेयर गर्नु, यति सेयर गर्नु कि बालेन दाईसम्म पुर्याइदिनु र केही सोच विचार गरेर मेन पावरमाथि यो नियम लगाइदिन्छ। लास्टमा नमस्ते, नमस्कार र प्रणाम गर्छु।